राधे राधे। DHTV Nepal हेरिरहनु भएको चाहिँ छ। आज हामी कुरा गर्नेछौँ 2081 सालको विवाह समय शुद्धि, व्रतबन्ध मुहूर्त, विवाह मुहूर्त, गृह प्रवेश मुहूर्त, साथै गृहारम्भ मुहूर्तको साथमा दोकान खोल्ने साइतहरू, साथसाथै अन्नप्राशन मुहूर्त, समय शुद्धि लग्न, धान्यछेद मुठी लिने मुहूर्तहरू, नयाँ सालको नवान्न नुहाई भक्षण मुहूर्त, शिववास अर्थात् रुद्री जुर्ने मुहूर्तहरू, अग्निवास अर्थात् हवन जुर्ने मुहूर्तहरूको बारेमा जानकारी। यदि तपाई DHTV नेपालमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य रूपमा पनि लाइक, सेयर, सब्सक्राइब र साथमा रहेको बेल आइकनलाई अवश्य रूपमा पनि प्रेस गर्नुहुन्छ भन्ने आशाका साथ अब लागौं आजको पहिलो समय शुद्धिको बारेमा जानकारीतर्फ। 2081 सालको समय शुद्धिमा वैशाख 16 गते पूर्व दिशामा शुक्र अस्त हुनेछन्, जो कि 11:58 पला अर्थात् बिहानको 10:16 बिहानमा पूर्वमा चाहिँ अस्त हुनेछन् शुक्र ग्रह। त्यस्तै गरेर वैशाख 25 गते भौमे पश्चिमास्ते गुरु 11:03 पला अर्थात् बिहानको 9:47 बादने प्रात अर्थात् वैशाख 25 गते मंगलबारको दिनमा पश्चिमास्त गुरु अर्थात् बृहस्पति ग्रह 25 गते मंगलबारको चाहिँ दिनमा पश्चिम दिशामा चाहिँ अस्त हुने भनेर भनिएको छ। 11:03 पला अर्थात् बिहानको 9:47। त्यस्तै गरेर ज्येष्ठ 19 गते शनि अर्थात् शनिबार पूर्वोदित गुरु, जेठको 19 गते शनिबारको चाहिँ दिनमा पूर्वमा बृहस्पति उदय हुनेछन् 14:53 पला अर्थात् बिहानको 11:07 भनेर भनिएको चाहिँ छ। त्यस्तै गरेर चाहिँ आषाढ 21 गते शुक्रे पूर्वोदित अर्थात् असारको 21 गते शुक्र पूर्वमा उदित हुनेछन् 49:06 पला अर्थात् रातिको 12:53। त्यस्तै गरेर चैतको 6 गते बुधे अर्थात् बुधबारको चाहिँ दिनमा पश्चिमास्त शुक्र, चैतको 6 गते बुधबारको चाहिँ दिनमा पश्चिममा शुक्र ग्रह अस्त हुनेछन् 33:06 पला अर्थात् बेलुकाको 7:25 पश्चिममा अस्त हुनेछन्। चैत्र 10 गते रवौ पूर्वोदित शुक्र, चैत्र 10 गते आइतबारको दिनमा शुक्र पूर्वमा उदित हुनेछन् 17:54 पला अर्थात् दिउँसोको 1:17। यो त थियो 2081 सालको समय शुद्धिको बारेमा जानकारी। अब लागौं 2081 सालका व्रतबन्ध मुहूर्तहरूको बारे जानकारीतर्फ। वैशाख 6 गते बिहिबार लग्न 2 के तथा 5 मध्यम, लग्न 3 शुभम। माघ 2 गते बुधबार लग्न 1 शुभम, 3 गते गुरौ अर्थात् बिहिबार माघको 3 गते बिहिबारको चाहिँ दिनमा लग्न 1 शुभ रहनेछ। माघ 18 गते शुक्रे अर्थात् शुक्रबार लग्न 1 शुभ, 12 मध्यम। माघ 25 गते शुक्रे लग्न 1 शुभम, 12 लग्न मध्यम। फाल्गुन 2 गते शुक्रे लग्न 1 शुभम, 12 मध्यम, लग्न 2 के 5 मीनांशे मध्यम। 26 गते सोमे लग्न 2 के 5 मध्यम।
चैत्र 3 गते रवौ अर्थात् आइतबार लग्न 1 चन्द्रे 6 शुभम 12 कनिष्ठम लग्न 2 के 5 मध्यम। 18 गते सोमबार लग्न 2 चन्द्र 12 के 5 कनिष्ठम। 25 गते सोमे लग्न 1 शुभम लग्न 2 के 5 मध्यम लग्न 3 शुभम। अब लागौं 2081 सालमा विवाह मुहूर्तको बारेमा जानकारीतर्फ। वैशाख 6 गते गुरु अर्थात् बिहिबार दिनको लगन 3 बु 10 वर्गोत्तम मासे मध्यम रात्रि लगन 8 शुभम रात्रि लगन 9 र रात्रि चतुर्थ लगन मध्यम। 7 गते शुक्र दिनको 2 लगन र मध्यम 10 लगन मिथुनांशे मध्यम। आषाढ 27 गते गुरु रात्रि लगन 2 शुभम 3 मध्यम रात्रि लगन 10 शुभम बु 7 कनिष्ठम। वैशाख 28 गते शुक्रबारको दिनमा दिनको लगन 4 मध्यम 10 मध्यम। वैशाख 30 गते रवौ अर्थात् आइतबार रात्रिको लगन 2 शुभ 3 चम 6 मिनांशे कनिष्ठम। 31 गते सोमे दिन लगन 4 मध्यम 10 मध्यम रात्रि लगन 10 शुभ बु 7 मिनांशे कनिष्ठम। यी थिए वैशाख महिनाका लगनहरू। 81 सालमा समय शुद्धि धेरै भएको हुनाले वैशाख महिनाको विवाहको लगन पश्चात सिधै मंसिर महिनामा मात्रै लगन रहेको चाहिँ छन्। मंसिर महिनामा पनि एउटा मात्रै लगन रहेको चाहिँ छन्, जो कि मंसिर 8 गते शनिबार रात्रिको लगन 3 लग्नेश 6 शुभम 7 कनिष्ठम। तत्पश्चात सिधै मंसिर महिनामा लगन भइसकेपछि अब माघ महिनामा लगन रहनेछन्। माघ महिनाको 4 गते शुक्रबारको चाहिँ दिनमा दिनको लगन 1 मिथुनांशे शुभम भनेर चाहिँ भनिएको चाहिँ छ र माघ 25 गते शुक्रबार दिनको लगन 1 र बु 10 मध्यम। तत्पश्चात फाल्गुन महिनामा लगन रहेको छन्। फाल्गुनको 1 गते गुरु अर्थात् बिहिबारको चाहिँ दिनमा 1 लग्न शुभ, दिनको 2 लग्न शुभ र हुको 10 मिनांशे मध्यम। फाल्गुन 6 गते भौमे अर्थात् मंगलबार दिनको 1 लगन चमको 7 मध्यम र 2 लग्न 2 शुभम चम 6 बुम 10 मिनांशे कनिष्ठम। 8 गते गुरु दिल 2 चम 7 बुध 10 कनिष्ठम रात्रि लगन 10 शुभम 3 मध्यम। 9 गते शुक्रे दिनको लगन 2 चम 7 बु 10 कनिष्ठम। फाल्गुन 13 गते भौमे दिनको लगन 1 शुभम। फाल्गुनको 22 गते गुरु अर्थात् बिहिबार दिनको लगन 1 शुभम, दिनको लगन 2 शुभम, चम उत्तम र 1 मध्यम। रात्रि लगन 10 शुभ 3 मध्यम। फाल्गुन 23 गते शुक्रे दिनको लगन 1 शुभम, दिनको लगन 2 चम उत्तम 1 मध्यम। 28 गते बुधबार दिनको लगन 1 शुभम, दिनको लगन 2 मीनांशे शुभम। यी थिए 2081 सालको विवाह मुहूर्तहरूको बारे जानकारी। अब लागौं 2081 सालको गृहारम्भ मुहूर्तको बारे जानकारी तर्फ। गृहारम्भ गर्दा कर्ताको राशिबाट सूर्य, गुरु, चन्द्रमा बलियो भएको समय पार्नु पर्दछ। महिना, गते, लग्न यसरी बताइएको छ। मार्गशीर्ष महिनामा 3 गते सोमबार भद्रा पूर्व गर्नुपर्ने हुन्छ। पञ्चाङ्ग शुद्धि पौष महिनाको 27 गते शनिबासरे पञ्चाङ्ग शुद्धि, फाल्गुने 26 गते सोमबार लग्न 2 शुभम। अब गृहारम्भ मुहूर्त पश्चात गृह प्रवेश मुहूर्तको बारेमा कुरा गरौं। 2081 सालको गृह प्रवेश अर्थात् घर सर्ने समय। गृह प्रवेश गर्दा जलपूर्ण कलश, पञ्चकन्या, ब्राह्मण अघि लगाई शंखध्वनि, वेदघोष श्रवण गर्दै प्रवेश गर्नु पर्दछ। महिना गते र लग्न यसरी बताइएको छ। माघ महिनाको 25 गते शुक्रबार दिनको 2 लग्न चम उत्तम 1 मध्यम। 26 गते सनो अर्थात् शनिबार भद्रा पूर्व पञ्चाङ्ग शुद्धि। फाल्गुन महिनाको 23 गते शुक्रबार दिनको 2 लग्न चम उत्तम र 1 मध्यम। यो गृह प्रवेश मुहूर्तको बारेमा जानकारी यति नै। अब लागौं 2081 सालमा दोकान खोल्ने मुहूर्तको बारे जानकारी तर्फ। वैशाख 1 तथा 14 गते लगन 3 शुभम, आषाढ 28 गते पञ्चाङ्ग शुद्धि, श्रावण अर्थात् श्रावण महिनामा 6 गते 13 गते तथा 17 गते पञ्चाङ्ग शुद्धि, भाद्रपद महिनाको 8 गते तथा 15 गते पञ्चाङ्ग शुद्धि, 19 गते द्वितीयायाम पञ्चाङ्ग शुद्धि, आश्विन महिनाको 18 र 21 गते लग्न 9 शुभम, कार्तिक महिनाको 1 गते 2 तथा 5 गते लग्न 9 शुभम, कार्तिक 22 गते उत्तराषाढायाम लग्न 9 शुभम, कार्तिक 23 गते उत्तराषाढायाम पञ्चाङ्ग शुद्धि, मंसिर महिनाको 2 गते 3 गते भद्रापूर्व, 12 13 चित्रायाम, 27 गते आश्विन्याम, 30 गते पञ्चाङ्ग शुद्धि, पौष महिनाको 10 गते भद्रापूर्व, 17 गते 27 गते पञ्चाङ्ग शुद्धि, माघ महिनामा 25 गते लग्न 2 चम उत्तम 1 मध्यम, माघ 26 गते भद्रापूर्व पञ्चाङ्ग शुद्धि, फाल्गुन महिनाको 8 गते लग्न 2 शुभम, 9 अष्टम्याम पञ्चाङ्ग शुद्धि, 22 गते तथा 23 गते लग्न 2 चम उत्तम 1 मध्यम, 26 गते भद्रोपरि लग्न 2 शुभम। त्यस्तै गरेर चैत्र महिनाको 2 3 गते हस्ताक्ष 18 22 लग्न 2 शुभम, चैत्र महिनाको 21 गते लग्न 2 चम उत्तम 1 मध्यम, चैत्र महिनाको 25 गते लग्न 2 3 शुभम। अब लागौं 2081 सालको अन्नप्राशन मुहूर्तको बारे जानकारी तर्फ। अन्नप्राशन गराउँदा महिनाको शुभाशुभ र गुरु शुक्र अस्तको केही विचार गर्नु पर्दैन। केवल पुत्रीको 5 र 7 आदि विषम सौरमास, पुत्रको 6 र 8 आदि सम सौरमास भएपछि जातकको जन्म राशिबाट 4 र 8 चन्द्रमा नपारी अन्नप्राशन गराउनु पर्दछ। अब लागौं अन्नप्राशन मुहूर्तको बारे जानकारी तर्फ। वैशाख 3 14 21 भद्रापूर्व, 28 पञ्चाङ्ग शुद्धि, ज्येष्ठ महिनाको 17 गते पञ्चाङ्ग शुद्धि, अषाढ महिनाको 10 12 लग्न 5 वृदश शुभम अर्थात् मध्यम, 19 लग्न 5 चम वृदश कनिष्ठम। श्रावण महिनामा अभाव देखिएको छ। भाद्रपद महिनाको 5 गते शतभिषा पञ्चाङ्ग शुद्धि, 19 21 र 31 गते लग्न 7 शुभम, आश्विने अर्थात् आश्विन महिनामा 4 अश्विन्याम 21 लग्न 7 शुभम, अश्विन महिनाको 18 गते पञ्चाङ्ग शुद्धि, कार्तिक महिनाको 5 पञ्चम्याम 19 अनुवे 23 29 त्रयोदश्याम पञ्चाङ्ग शुद्धि। मार्गशीर्ष महिनाको 3 गते भद्रापूर्व 5 लग्न 10 शुभम। 13 गते चित्रायाम 21 गते पञ्चाङ्ग शुद्धि। पौष महिनाको 10 गते भद्रापूर्व लग्न 10 चम 10 मध्यम। 17 गते र 18 गते पञ्चाङ्ग शुद्धि। माघ 18 र 25 गते पञ्चाङ्ग शुद्धि। फाल्गुन महिनाको 14 गते त्रयोदश्याम 22 पञ्चाङ्ग शुद्धि। चैत्र महिनाको 11, 14, 18, 22 र 25 गते पञ्चाङ्ग शुद्धि। अब लागौं 2081 सालको धान्य छेद अर्थात् मुठी लिने मुहूर्तहरूको बारेमा जानकारी। भाद्रपद महिनाको 26 गते लग्न 7 र 9 उत्तराभिमुखे शुभम। 31 गते लग्न 7, 8, 9 पश्चिमाभिमुखे शुभानी। आश्विन महिनाको 18 लग्न 8, 9 पश्चिमाभिमुखे शुभे। 27 लग्न 7, 8, 9 पूर्वाभिमुखे शुभानी। कार्तिक महिनाको 11 गते लग्न 8, 9 पूर्वाभिमुखे शुभे। कार्तिक 21 गते लग्न 8 र 10 पूर्वाभिमुखे शुभे। कार्तिक 23 गते लग्न 8, 9 पूर्वाभिमुखे शुभम। कार्तिक 26 गते लग्न 8, 9, 10 पश्चिमाभिमुखे शुभानी। मार्गशीर्ष महिनाको 3 लग्न 9 र 10 पश्चिमाभिमुखे शुभम। अब लागौं 2081 सालको नवान्न अर्थात् नुहाई भक्षण मुहूर्त। मार्गशीर्ष 21 गते शुक्रे लग्न 9 पूर्वाभिमुखे शुभम। परम्परा अनुसार कार्तिक शुक्ल द्वादश्यायाम कार्तिक 28 गते बुधे उत्तराभिमुखे शुभम। अब लागौं 2081 सालको शिववास अर्थात् रुद्री जुर्ने दिनहरू। वैशाख महिनाको 1, 2, 3, 5, 8, 9, 10, 12 गते रुद्री अर्थात् शिववास जुरिरहेको चाहिँ छन्। ज्येष्ठ महिनाको शुक्र अस्तको कारणले गर्दा रुद्री जुरेको चाहिँ छैनन् जेठ महिनामा। आषाढ महिनाको 27, 28, 29 र 31 गते रुद्री जुरेको चाहिँ छन्। श्रावण महिनाको 3, 4, 5, 7, 10, 11, 13, 16, 17, 18 गतेको साथै 22, 25, 26, 27, 29 र 30 गते रुद्री अर्थात् जुरिरहेको चाहिँ छन्। भाद्रपद महिनाको 1, 2, 4, 7, 8, 9, 11, 13, 14, 15, 20, 23, 24, 25, 27, 30, 31 गते रुद्री जुरेको छन्। त्यस्तै गरेर आश्विन महिनाको 1, 18, 22, 23, 24, 28, 29, 30 यी गतेहरूमा पनि रुद्री जुरेको देखिएको छ। कार्तिक महिनाको 2, 5, 6, 7, 9, 12, 13, 21, 22, 23, 25, 28 र 29 गते रुद्री जुरेको छन्। मंसिर महिनामा 1, 4, 5, 6, 8, 11, 12, 13, 14, 18, 21, 22, 23, 24, 27, 28 र 29 गते रुद्री जुरेको छन्। पौष महिनाको 1, 4, 5, 6, 8, 11, 12, 13, 17, 20, 21, 22, 24, 27, 28 गते रुद्री जुरेको छन्। माघ महिनाको 1, 4, 5, 6, 7, 9, 12, 13, 14, 18, 21, 22, 24, 27, 28, 29 गते रुद्री जुरेको छन्।
त्यस्तै गरेर फाल्गुन महिनाको 1, 4, 5, 6, 9, 12, 13, 14, 17, 20, 21, 22, 24, 27, 28 र 29 गते गरेर रुद्री जुरेको छन्। चैत्र महिनाको 14, 18, 21, 22, 24, 27, 28, 29 र 31 गते रुद्री जुरेको छन्। अब लागौं 2081 सालको अग्निवास अर्थात् हवन जुर्ने दिनहरू। वैशाख महिनामा 2, 4, 6, 8, 9 र 11 गते अग्निवास अर्थात् हवन जुर्ने दिनहरू रहेको छन्। ज्येष्ठ महिनामा शुक्रास्त भएको कारणले गर्दा अग्नि जुरेको चाहिँ छैनन्। आषाढ महिनामा 25, 27 र 29 र 31 गते अग्निवास अर्थात् हवन जुरेको देखिएको छ। श्रावण महिनामा 4, 2, 7, 9, 11, 14, 16, 18, 21, 23, 25, 28, 31 गते हवन जुरेको चाहिँ देखिएको चाहिँ छ। त्यस्तै गरेर चाहिँ भाद्रपद महिनामा 2, 4, 6, 8, 9, 11, 13, 15, 16, 20, 22, 23, 25, 27, 29 र 31 गते अग्नि अर्थात् हवन जुरेको चाहिँ देखिएको छ। आश्विन महिनाको 2, 17, 19, 21, 23, 25, 28 र 30 गते हवन जुरेको देखिएको छ। कार्तिक महिनामा 2, 4, 6, 8, 10, 11, 13, 20, 22, 24, 25, 27, 29 गते रुद्री अर्थात् हवन जुरेको देखिएको छ। मङ्सिर महिनामा 1, 2, 4, 6, 8, 10, 12, 14, 17, 19, 21, 24, 26 र 28 गते हवन जुरेको छन् भने पौष महिनामा 1, 3, 5, 7, 9, 11, 13, 14, 17, 19, 21, 23, 25, 27 र 28 गते रुद्री जुरेको छन्। माघ महिनामा 1, 3, 5, 7, 9, 11, 14, 17, 19, 21, 24, 26, 28 र 30 गते अर्थात् अग्नि जुरेको छन्। फाल्गुन महिनामा 2, 5, 7, 8, 10, 11, 13, 15, 19, 21, 23, 25, 27 र 29 गते अग्निवास अर्थात् हवन जुरेको छन्। त्यस्तै गरेर चैत्र महिनाको 15, 17, 19, 21, 23, 24, 26, 28 र 30 गते अग्नि जुरेको छन्। विशेष गरेर गुरु शुक्रको अष्टकाल, घस्र पक्ष, औँसी, भद्रा, पितृपक्ष आदि समय कटाएर मुहूर्तहरू राखिएका हुन्छन्। त्यसैले नित्य गरिने कर्मलाई जुराउनु पर्दैन। तपाईहरू यतिन्जेल डीएचटीभी नेपालद्वारा 2081 सालको पञ्चाङ्ग शुद्धिको साथै विभिन्न साहित्य र मुहूर्तहरू सुन्दै हुनुहुन्थ्यो। यदि तपाईहरू पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। आगामी यस्तै यस्तै जानकारी प्राप्त हुन् भन्ने चाहनाको साथ अगाडि बढ्नुहोला। यसैका साथ हामीलाई सल्लाह, सुझाव र प्रतिक्रियाहरू चाहिँ दिन नबिर्सिनुहोला भन्दै आजको यस प्रस्तुतिबाट म बिदा चाहन्छु। नमस्कार।